रविको निलो क्रान्ति र चितवनको अटुट सम्बन्ध, घेराबन्दी चिर्दै चितवनमा रास्वपाको महाधिवेशन। नेपाली राजनीतिको रंगमञ्चमा रवि लामिछाने एउटा यस्तो नाम हो जसले स्थापनाको छोटो समयमै परम्परागत शक्तिका किल्लाहरू मात्रै भत्काएनन्, बल्कि वैकल्पिक राजनीतिको नयाँ र अभूतपूर्व मानक समेत स्थापित गरिदिए। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो ऐतिहासिक प्रथम महाधिवेशन आगामी असार 7 देखि 9 सम्म चितवनमा आयोजना गर्ने जुन निर्णय गरेको छ, त्यसको केन्द्रमा पार्टी सभापति रवि लामिछाने र चितवनवासीको अटुट एवं प्रगाढ भावनात्मक सम्बन्ध नै रहेको देखिन्छ। वैशाख 30 गते बसेको केन्द्रीय समितिको बैठकले गरेको यो निर्णय केवल एउटा भौगोलिक छनौट मात्रै होइन, बल्कि लामिछानेको राजनैतिक उदय, उनको अनवरत सङ्घर्ष र उनले देशव्यापी रूपमा फैलाएको निलो क्रान्तिको उद्गम स्थलप्रतिको कृतज्ञता ज्ञापन गर्ने एउटा ऐतिहासिक राजनैतिक कदम पनि हो। पार्टी स्थापनाको 4 वर्ष पुगेको अवसरमा हुन लागेको यो महाधिवेशनले रवि लामिछानेलाई नेपाली राजनीतिको शीर्ष र केन्द्रगामी भूमिकामा कसरी स्थापित गरायो भन्ने कुरालाई पुनः उजागर गरेको छ। पार्टी सभापति रवि लामिछानेको दूरदर्शी र चमत्कारिक नेतृत्वकै कारण 2079 साल असार 7 गते स्थापना भएको रास्वपाले छोटो अवधिमै नेपाली राजनीतिमा विशाल फड्को मार्न सफल भयो। लामिछानेले संसदीय राजनीतिमा पाइला टेक्दा चितवन क्षेत्र नम्बर 2 लाई आफ्नो मुख्य आधार थलो बनाएका थिए, जहाँका जनताले उनलाई सदैव सङ्कटको सारथी बनेर साथ दिएका छन्। लामिछानेको लोकप्रियता र रणनीतिक कौशलकै कारण पार्टी स्थापनाको 5 महिना नपुग्दै रास्वपाले प्रतिनिधि सभामा 11,30,000 लोकप्रिय मतसहित 20 सिट जित्दै संसदमा तहल्का मचाएको थियो। तर लामिछानेको यो यात्रा यतिमै रोकिएन। 4 वर्ष पुरा नहुँदै उनले रास्वपालाई देशकै प्रमुख र निर्णायक राजनैतिक शक्तिका रूपमा उभ्याए र पुराना दलहरूको सिन्डिकेटलाई पूर्ण रूपमा नै ध्वस्त पारिदिए। फागुन 21 मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा रास्वपाले प्राप्त गरेको ऐतिहासिक सफलताको मुख्य जस र श्रेय पार्टी सभापति रवि लामिछानेको व्यापक जनअपिल र क्रेजलाई नै जान्छ। उक्त निर्वाचनमा रास्वपाले 51,83,000 भन्दा बढी लोकप्रिय मत अर्थात् कुल मतदाताको 47.84% मत प्राप्त गरी नेपाली चुनावी इतिहासमै एउटा स्वर्णिम कीर्तिमान कायम गरेको छ। परम्परागत राजनैतिक दलहरू नेपाली कंग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी जस्ता दशकौं पुराना शक्तिहरूलाई निकै पछाडि धकेल्दै रास्वपाले 2/3 नजिक अर्थात् 182 सिट जित्न सफल हुनुका पछाडि लामिछानेले देशैभरि सिर्जना गरेको परिवर्तनको लहर नै जिम्मेवार थियो। गत निर्वाचनमा चितवनका 3वटै निर्वाचन क्षेत्रमा रास्वपाले क्लिन स्वीप गर्नु र बागमती प्रदेशका रसुवा तथा सिन्धुपाल्चोक 2 बाहेकका सबै क्षेत्र कब्जा गर्नुले लामिछानेको राजनैतिक रणनीतिको प्रभावकारिता पुष्टि गर्छ। यद्यपि वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा रास्वपाले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 18 वर्ष यता पहिलो पटक एकल बहुमतको सरकार बनाउने मौका समेत प्राप्त गर्यो। तर यो विशाल साम्राज्यको जग खन्ने र त्यसलाई ऊर्जा दिने मुख्य काम भने सभापति रवि लामिछानेकै थियो। चितवनका रास्वपा सभापति कृष्णप्रसाद भूषालका अनुसार देशभरिका महाधिवेशन प्रतिनिधिहरूलाई आवागमनमा सुगम हुनका साथै लामिछानेसँग जोडिएको भावनात्मक सम्बन्धकै कारण यो जिल्ला रोजाइमा परेको हो। गत वर्ष कार्तिकमा सौराहामा सम्पन्न केन्द्रीय समितिको विस्तारित बैठकले जुन खाका कोरेको थियो त्यसलाई अहिले मूर्त रूप दिइँदैछ। लामिछानेको उदयको केन्द्रबिन्दु भएकाले यो ठाउँलाई निलो क्रान्तिको उद्गम स्थल पनि मानिएको छ। पार्टीका केन्द्रीय सहमहामन्त्री विपिन कुमार आचार्यले पनि चितवनको विशिष्ट महत्त्वलाई स्वीकार गर्दै प्रतिकूल अवस्थामा पनि चितवनका जनताले रवि लामिछानेलाई दिएको अपार माया र विश्वासप्रति पार्टी सधैँ अनुग्रहित रहने स्पष्ट पारेका छन्। लामिछानेको व्यक्तित्वले 77वटै जिल्लालाई समेटेको भए तापनि चितवन उनको राजनीतिक पुनर्जन्मको भूमि भएकाले यसको महत्त्व अझ विशेष हुन पुगेको छ। रवि लामिछाने र चितवनवासी बीचको यो भावनात्मक सम्बन्ध कुनै हठात विकसित भएको घटना होइन। यो त इतिहासको कठोर अग्नि परीक्षाबाट खारिएर बनेको एउटा बलियो कडी हो। कुनै बेला देशकै सबैभन्दा चर्चित र प्रभावशाली टेलिभिजन प्रस्तोताका रूपमा भ्रष्टाचार र बेथिति विरुद्ध गर्जने लामिछानेलाई 2076 साउन 30 गते सहकर्मी शालिग्राम पुडासैनीको मृत्यु प्रकरणमा जोडिएको मिथ्या अभियोगमा पक्राउ गरिएको थियो। पत्रकार पुडासैनीले चितवनको कंगारू होटलमा आत्महत्या गर्नु अघि रेकर्ड गरेको भिडियो सन्देशलाई आधार बनाएर।
तत्कालीन राज्य सत्ताले लामिछानेलाई सिद्ध्याउने कुत्सित नियतका साथ हिरासतमा राखेको थियो। तर लामिछानेको पक्षमा न्यायको आवाज बुलन्द गर्दै सिङ्गो चितवन र देशैभरिका जनता जिल्ला प्रशासन कार्यालय चितवन अगाडि जम्मा भएर जुन जनदबाव सिर्जना गरे, त्यसले सत्ताको षड्यन्त्रलाई असफल बनाइदियो। हिरासतमा 13 दिन बिताएपछि अदालतको आदेश अनुसार 5 लाख रुपियाँ धरौटी बुझाएर भदौ 9 गते रिहा भएका लामिछानेलाई चितवनवासीले पल पलमा जुन हौसला र न्याय दिए, त्यसको बदला स्वरूप भदौ 10 गते नारायणी नदीको किनारमा एउटा विशाल धन्यवाद सभा पनि आयोजना गरियो। तत्कालीन सरकारको षड्यन्त्र विरुद्ध आक्रोश पोख्दै लामिछाने त्यही ऐतिहासिक मञ्चबाट भविष्यमा देशको नेतृत्व सम्हाल्न राजनीतिमा आउने स्पष्ट संकेत गरेका थिए। अन्ततः 2076 माघ 5 गते चितवन जिल्ला अदालतबाट उनले पूर्ण रूपमा सफाई पाएपछि उनको निष्कलङ्क छवि थप चम्किएर बाहिर आयो। राजनैतिक रूपमा देशलाई नयाँ दिशा दिने संकल्पका साथ लामिछानेले 2077 पुस 23 गते न्युज 24 टेलिभिजन छाडे र फागुन 11 गते ग्यालेक्सी 4K टेलिभिजनको स्थापना गरी प्रबन्ध निर्देशकको रूपमा सञ्चार क्षेत्रमा पनि क्रान्ति ल्याए। तर 2079 सालको स्थानीय तह निर्वाचनमा काठमाडौँमा बालेन शाह, धरानमा हर्क साम्पाङ र धनगढीमा गोपी हमाल जस्ता स्वतन्त्र उम्मेद्वारको शानदार जितले लामिछानेलाई दीर्घकालीन रूपमा राजनीतिमै होमिन थप प्रेरित गर्यो। परिणामस्वरूप 2079 असार 2 गते टेलिभिजन पत्रकारिताको सुखद यात्रालाई त्याग्दै उनले असार 7 गते राष्ट्रिय सभागृहमा जनसागरको माझ राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक घोषणा गरेका थिए। रवि लामिछाने विरुद्ध पुराना राजनीतिक दलहरूले प्रतिशोधको भावनाले एकपछि अर्को कानुनी र राजनीतिक झमेलाहरू सिर्जना गरिरहेका थिए। जेनजी आन्दोलनपछि गत फागुनमा भएको निर्वाचनमा पनि चौतर्फी प्रहारका बावजुद लामिछानेले 54,402 मत ल्याएर 39,838 मतको मतान्तरसहित शानदार जित दर्ता गराए।